नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमण गरेर फर्किनु भएको छ। बेजिङमा रहँदा उहाँले विभिन्न छलफल वार्ताहरू गर्नुभएको छ र उहाँसँगै गएको नेपाली प्रतिनिधिमण्डलले अथवा नेपालले चीनसँग केही सम्झौताहरू पनि गरेको छ। अघिल्लो दिन 9 बुँदे सहमति भएको छ, सम्झौतामा हस्ताक्षर भएको छ र त्यसको भोलिपल्ट बीआरआईको फ्रेमवर्कमा पनि सम्झौता भएको छ। खास गरी बीआरआईका विषयमा उहाँको भ्रमण अगाडि नेपालमा निकै धेरै बहस भएको थियो, राम्रै तयारी पनि भएको थियो, सरकारले राम्रो तयारी गरेको थियो, सत्तारूढ दलहरूले यसका लागि राम्रै छलफल गरेका थिए र अन्तत बीआरआई सम्झौता अन्यलका बीच सम्झौता भएको छ। तर सम्झौता पनि अन्यलमै रहेको देखिन्छ। अहिले पनि सत्तारूढ दलहरूबीच यो सम्झौतापछि पनि केही न केही संशयहरू बाँकी छन्। तर सम्झौता त भएको छ, यसका इम्प्याक्टहरू के हुन सक्छन् नेपालको अर्थतन्त्रमा? चीनसँग भएको बीआरआई फ्रेमवर्कको एउटा सम्झौता र त्योसँग सँगसँगै यही भ्रमणमा भएका अरू 9 बुँदे सहमतिका प्रभाव नेपालको अर्थतन्त्रमा कस्ता पर्न सक्लान्? आजको समय सन्दर्भ कार्यक्रममा हामी यसै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि अर्थविद डाक्टर दिलनाथ दङ्गाल हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र योसँग जोडिएका, भ्रमणसँग जोडिएका केही सम्झौताहरू, हुन त सम्झौताहरू विगतमा पनि नभएका होइनन्, कयौँ पटक भए, कयौँ पटक यस्ता भ्रमणहरू भए, तर यसपटकको भ्रमणलाई बीआरआईसँग जोडेर निकै महत्त्वका साथ हेरिएको पनि थियो। अन्ततः त्यसमा फ्रेमवर्कमा सम्झौता पनि भएको छ। यसको इम्प्याक्ट नेपाली अर्थतन्त्रमा कस्तो पर्ला?
यस्तो हुन्छ, तपाईँको यस्ता खालका सम्झौताहरू गरिसकेर जुन कार्यान्वयनको पक्षमा सहज ढङ्गले गयो भने हरेक सम्झौताहरूले सकारात्मक नै छाप छोड्छन् पछिल्लो समयका हेर्दै जाने भने। तर समस्या के हुन्छ भने कार्यान्वयन समयमा नभइदिने, सरकार छिटो छिटो चेन्ज हुने अनि परिवर्तन हुने, अनि एउटाले गरेको ओनरसिप अर्काले नलिने, अनि त्यो ती थाँती रहने, अनि सम्झौता गर्ने देशले के सोच्ने भने त्यो राजनीति फलानु राजनीतिक दलले गरेको सम्झौता अर्कोले नमानेको मात्रै हो भने नहेर्ने कि नेपालले चाहिँ सम्झौता गरो कार्यान्वयन गरेन भने बाहिरबाट हेर्दा नेपाल हेर्ने, हामीले हेर्दा चाहिँ पार्टी हेर्दिने, एउटा फरक हामीसँग त्यो देखिन्छ पहिलो कुरा। दोस्रो कुरा, र त्यो कारणले कतिपय सम्झौता समयमा कार्यान्वयन नभएर त्यसको जुन असर हामीलाई इम्प्याक्ट राम्रो पर्नुपर्ने त्यो परेको देखिँदैन एउटा। दोस्रो कुरा, जहाँसम्म अहिलेको चीन भ्रमणसँग सम्बन्धित कुरालाई लिएर जाने हो भने तपाईँले अघि भनेको जस्तो तयारी राम्रोसँग भएको हो। यति धेरै विवादहरू भए यो विषयमा, यति धेरै गिजोलियो, यसलाई मान्छेलाई यस्तो कन्फ्युज बनाइयो कि बीआरआई गरेपछि यति पैसा आउँछ, कति आउँछ, कुनबाट आउँछ, ऋण आउँछ कि अनुदान आउँछ, यो सम्झौता गरेपछि पैसा आउने भन्ने बुझाइमासम्म रुमलिन पुग्यो यो। तर वास्तविकता त्यो छुट्टै छ, त्यो वास्तविकता होइन यसको। र कतिपयले चाहिँ बीआरआई आउने बित्तिकै चाहिँ चाइना नै यहाँ आइहाल्छ र सबै शासनै गर्छ भन्ने खालको पनि बाहिर ल्याइयो होइन, त्यो पनि गलत भयो।
विगतमा जसरी एमसीसीका विषयमा त्यो चर्चा छलफल गरिएको थियो,
हो, अब एक खालको थियो नि चर्चा, जसरी छलफल गरियो अहिले पनि त्यो ढङ्गले गरियो र यति धेरै गिजोलियो सत्तारूढ पार्टी जस्तो अहिले नै तपाईँ नेपाली कङ्ग्रेसले पनि चाहिँ अनुदान मात्रै हुन्छ ऋण हुँदैन भन्ने कुरा गरेको थियो, त्यो आफै अनुदानै ल्याउन सके त राम्रै कुरा पनि थियो होला। त्यसले गर्दा उहाँहरूको बिचमा पनि सहमति थिएन, अन्य दलहरूको बिचमा सहमति थिएन र कतिपय दलका प्रधानमन्त्रीहरू त त्यसलाई एउटा कार्डको रूपमा मात्रै प्रयोग गरे, त्यसको खास भित्रबाट सिरियस रूपमा यसलाई चाहिँ पास गरेर बीआरआई लैजानुपर्छ भन्ने पक्षमा कतिपय प्रधानमन्त्री त थिएनन् पनि।
तर सबैजसो मुख्य राजनैतिक दलहरूको त बीआरआईमा कतै न कतै संलग्नता छ नि, हैन?
छ, देखिन्छ,
यसको सहमति अथवा सैद्धान्तिक सहमति दिनेदेखि कार्यान्वयनका विभिन्न चरणका छलफलमा अथवा सम्झौता गर्ने सन्दर्भमा सबैको संलग्नता त छ नि।
देखिन्छ, देखिन्छ। तर के गरिदिने भने पोलिटिक्स गरिदिने, राजनीति गरिदिने के, र पोलिटिक्स यतिसम्म तल झर्ने कि आफ्नो देशको सार्वभौम सत्तालाई असल गर्ने गरी अथवा जुन एउटा आफ्नो राज्यलाई असर पर्ने भनौँ न, तपाईँ हामी एउटा कोठामा बसेर जतिसुकै कुरामा पनि झगडा गर्न सकिन्छ, तर अरूले देख्ने गरी दुईजना साथी झगडा गर्ने बनाउनु हुँदैन नि। हामी कहाँ कतिपय अस्ति पनि गएर चाइना कार्डको कुरा चाहिँ इन्डियातिर कता त्यो पूर्व प्रधानमन्त्रीहरूले यो खालका दुःखद कुराहरू चाहिँ विगतमा पनि र अहिले पनि हुने गरेका थिए। र यो बीआरआई पनि कतिपय कुराहरूमा चाहिँ असहमति थियो। तर राम्रो पक्ष के भयो भने दुईटा ठुला दलहरूले अहिले सत्ता सम्हालिराखेको सन्दर्भमा उहाँहरूले चाहिँ एउटै कुरामा सहमति भएर बीआरआईलाई सम्झौता गर्ने भन्ने जुन सहमति भएर जानुभयो त्यसलाई मैले आफैमा सकारात्मक रूपमा लिएको छु एउटा कुरा। दोस्रो कुरा चाहिँ चीन भ्रमणमा प्रधानमन्त्री जानुभन्दा अगाडि जुन अहिलेको परराष्ट्र मन्त्रीले खेलेको भूमिका त्यो पनि आफैमा सकारात्मक छ, किनभने दुईटा फरक पार्टीको हुँदाखेरि पनि यो ढङ्गको एउटा गयो। यसले पनि के आश चाहिँ पलाएको छ भने नेपालमा साना साना दलहरूले विभिन्न खालका चाहिँ सरकारका कम्पोजिसनहरू बनाइराखेर चाहिँ यति अस्थिर भइराखेको बेलामा यो दुईटा यसरी मिलेर गइदिएर कम्तीमा स्थिर, को मिलुन् को नमिलुन् त्यो हाम्रो चासोको विषय होइन, हाम्रो चासो स्थिरताको हो। त्यो स्थिरतातिर जान्छ कि भन्ने एउटा अर्को सकारात्मक कुरा त्यो छ।
समन्वयको पाटो चाहिँ राम्रो देखियो।
पाटो राम्रो देखियो र त्यहाँ गएर हो त्यहाँ पनि गएर चाहिँ जुन भ्रमणको क्रममा कहिलेकाहीँ कस्तो हुन्छ भने प्रोटोकलै नागेर पनि फोटो खिच्ने, अब प्रधानमन्त्रीको छेउमा गएको मान्छेहरू मोबाइल चलाएर बस्ने यहाँ त्यो यसरी त्यो पनि सुधार भएको छ, त्यो सामान्य कुरा हो।
त्यो त दलहरूबीच यहाँ पनि एक खाले समन्वयका लागि राम्रै अभ्यास भयो होइन?
अब तपाईँको जिज्ञासामा आउँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यो बीआरआई आफैमा सम्झौता भइरहँदा, यसको फ्रेमवर्कमा सम्झौता भइरहँदाखेरि केही बुँदाहरू त्यहाँ गरिएका, जस्तै त्यो केरुङ त्यो काठमाडौँ जुन रेलमार्ग छ, सुरुङ मार्ग र अर्को रेलमार्गको कुरा, अर्को विद्युतीय प्रसारण 220 के विद्युतीय लाइनको कुराहरू र पूर्वमा त्यो कुराहरू पनि मासु निर्यातको कुरा पनि छ र पूर्वको नाकामा जुन छ त्यो सङ्खुवासभाको यी चाहिँ यसका साह्रै सकारात्मक रूपमा मैले लिएको छु।
मासु निर्यातको कुरा पनि छ होइन?
र यसले के गर्छ भने बुदावाइज जाँदा पनि सकिन्छ, तर सबभन्दा पहिला सुरुङ मार्ग चाहिँ सबैभन्दा यसको सकारात्मक कुरा हो मैले लिएको। किनभने तपाईँको अहिलेसम्म एक किसिमले हेर्ने भने तिनतिर नेपालको भारत जोडिएको छ, आफै नेपाल भूपरिवेष्टित छ, बेला बेलामा नाकाबन्दीको सामना गर्नु परेको हो, बेला बेलामा अप्राकृतिक रूपको मूल्यवृद्धिको सामना पनि गर्नु परेको हो, बेला बेला चाहिँ विषादी प्रयोग नगरिकन तरकारी ल्याएर खानुपर्नेदेखि सारा कुराहरू चाहिँ हामीले भोगेका छौँ। यद्यपि कतिपय कुराहरूमा हामीलाई सहज पनि भएको छ भारतका उत्पादनहरू ल्याउन, दुवै पक्ष छ। त्यसले गर्दाखेरि हामीले एउटा भूपरिवेष्टित सानो देशले जुन जुन सुविधा पाउनुपर्ने हो पारवानसँग सम्बन्धित त्यो पनि हामीले नपाएको अवस्थामा यो सम्झौताले चाहिँ त्यो चाहिँ तोड्छ, सबभन्दा पहिलो यसको राम्रो पक्ष। र अर्को पक्ष सुरुङ बीआरआईको कुरा गरेँ मैले। अब सुरुङ मार्गले चाहिँ कमसेकम पनि सुरुङ मार्ग बनाउने बाटो छोटो हुने, ढुवानी खर्च कम लाग्ने, त्यहाँबाट हामीलाई चाहिने वस्तुहरू सहज ढङ्गले नेपाल आउने र नेपालमा वस्तु हामीले आवश्यक परेका कच्चा पदार्थ र वस्तु अथवा उत्पादनका लागि चाहिने मेसिनरी लगायतका चिजहरू हामीले सहज ढङ्गमा पाउँछौँ। त्यो बाटो सबैभन्दा धेरै सकारात्मक छ र चाँडो कार्यान्वयन होस् भन्ने हाम्रो एउटा चाहना हो। तर त्यसमा एउटा चाहिँ के हो त भन्दाखेरि उताबाट आउन कन्टेनर र जुन गाडीहरू आउँछन् भरी लिएर सामान लिएर आउने, अनि यहाँ चाहिँ लोड त्यसलाई अनलोड गरेर अनि खाली जाँदाखेरि चाहिँ हाम्रो जुन अहिले जुन व्यापार घाटाको अवस्था हामीले भोगिरहेका छौँ, बजेट जति छ लगभग त्यति बराबरकै 14-15 खर्ब बराबरकै हामीले बजेट घाटा प्रत्येक वर्ष बेहोरिरहेका छौँ। त्यो बजेट घाटा कम गर्न चाहिँ यसले सहयोग पुर्याउँदैन र यसका लागि चाहिँ हामीले आन्तरिक उत्पादनको वृद्धि गर्न सक्यौँ आन्तरिक उत्पादनलाई भने त्यो उत्पादन चाहिँ हामीले त्यहाँसम्म चाइनासम्म पठाउन सक्यौँ भने अनि आउँदाखेरि पनि सामान आउने, जाँदा पनि सामान नेपालबाट जाने हुँदाखेरि त्यसले चाहिँ एक त ढुवानी खर्च दोहोरो हुँदा सस्तो बनाउन गयो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको त्यो हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई सपोर्ट गर्ने र निर्यात पनि वृद्धि हुने हुँदाखेरि अहिले जुन व्यापार घाटाको समस्या यो समाधान गर्छ भन्ने मलाई लाग्छ एउटा। अर्को रेलमार्गको कुरा पनि, रेलमार्गले पनि सस्तो ढुवानीको कुरा हो। रेलले नेपाललाई त्यो जुन जनकपुर जयनगर छ त्यो खासै त्यसको त्यति धेरै ठुलो औचित्य मैले देखिरहेको छैन। अहिले तपाईँ मान्छे विविध कारणले दिल्ली जानु पर्यो भने पनि त्यो रेल भन्दाखेरि पनि तपाईँको चाहिँ अरू रेल हो, जोगमनीको रेल अथवा चाहिँ सिलगढीको रेल अथवा यता वीरगन्जतिर प्रयोग गर्ने छ, त्यो लोकल जस्तो सानो मात्रै भयो, त्यति धेरै त्यसको असर भएन, धेरै सामानहरू पनि सस्तोमा आएको अवस्था छैन।
त्यो त लोकल बस जस्तो, लोकल ट्रान्सपोर्टेसन जस्तो भयो।
तर रेल मार्गले पनि हामीलाई त्यो सकारात्मक दिशातिर लैजान्छ। अर्को तपाईँ विद्युत प्रसारण लाइनको कुरा छ, त्यो पनि सकारात्मकतातिर जान्छ। तर त्यसमा पनि पछि गर्नुपर्ने कामहरू छन्। रेलमार्गको कुरा हामीले काठमाडौँसम्म मात्रै ल्यायौँ भने अघि भनेको जस्तै वान वे मात्रै हुन्छ। हामीले रेल पठाउँदा चाहिँ के पठाउँदा भन्दा खाली जान्छ। त्यसले गर्दाखेरि त्योबाट बढी लाभ लिनको लागि हामीले भारतबाट पनि काठमाडौँसम्म आउने गरी उनीहरूलाई पनि तिमीहरू ल्याऊ भन्ने र चिनलाई पनि ल्याऊ भन्ने र भारतबाट चाहिँ करोडौँको सामान यहाँ चाहिँ अनलोड गर्ने, चाइनाको पनि र फेरि लोड गर्ने जुन एउटा हामीले यसलाई प्लेटफर्मको रूपमा विकास गऱ्यौँ भने काठमाडौँ उपत्यकाको तपाईँ कतिपयलाई काठमाडौँ उपत्यकाभन्दा कहाँ ठाउँ रहेछ, टुडीखेलमा गर्ने हो कि भन्ने पनि आयो मैले केही अन्तर्वार्ताहरूमा, तर त्यो होइन, काभ्रेतिर गर्न सक्छौँ हामी होइन। काठमाडौँको भक्तपुर पर्याप्त ठाउँहरू छन् के छन्, त्यो समस्या छैन।
ठाउँहरू पर्याप्त बनाउन सक्छौँ पोर्टहरूका लागि, त्यस्तो समस्या छैन।
त्यो गर्न सक्यो भने त्यसले पनि सकारात्मकता दिन्छ जस्तो लाग्छ मलाई।
तर यसमा मेरो जिज्ञासा के भने हजुर, चिनसँग हाम्रो व्यापार घाटा 1:130 को रेसियोमा छ।
हो हो
हामी अर्बको सामान बेच्छौँ र खर्बौँको सामान किन्छौँ।
सामान ल्याउँछ, हो
यो घाटालाई रेलमार्ग अथवा सुरुङ मार्गले कम गर्न सक्ने त के हुन सक्ला र? किनभने हामीसँग त उत्पादन बढाउने कुरा होला र उत्पादन बढाउनका लागि त्यो खालका उद्योगहरू त्यो स्थापना गर्नुपर्ने होला।
स्थापना गर्नुपर्छ हामीले।
तर अहिले कनेक्टिभिटीसँग जोडिएका मार्गहरूले मात्रै त्यसलाई सहयोग गर्छन्।
हो हो त्यसले मात्रै गर्दैन। बीआरआईको जुन बेल्ट छ, वान बेल्ट वान रोड भन्ने छ, जुन त्यो बन्यो भने त त्यो हाम्रो लागि मात्रै होइन, त्यो चाहिँ नेपाल भारत हुँदै जान्छ, त्यो सजिलै भइहाल्छ, त्यो त उताबाट आउने दोहोरो ढुवानी खर्च बढी लाग्दैन। तर अहिले जुन फ्रेमवर्कमा 9वटा सम्झौतामध्ये हामी केरुङ सुरुङ मार्गको जुन छरेको सुरुङ मार्गको कुरा गर्दैछौँ, त्यो मात्रै बनेर हामीले हाम्रो आन्तरिक उत्पादन बढाउन सकेनौँ भने त व्यापार घाटा घटाउन चाहिँ कुनै पनि सहयोग गर्दैन।
अर्को यसमा मलाई लागेको अर्को आशंका, जस्तो हामीले पोखरा विमानस्थल पनि चिनिया ऋणबाटै बनाएका छौँ, त्यो ऋण चाहिँ हामी सहुलियतपूर्ण पनि हो, केही स्टेपमा हामी तिर्दै गयौँ भने अथवा पछिसम्म रह्यो भने त्यसको रेसियो पनि बढ्दै जाला ऋण तिर्ने कुरा।
बनाएको
तर त्यो हाम्रो लागि अहिले सेतो हात्ती भयो भन्ने चर्चा छ, एक हिसाबले भएको पनि छ, चर्चा यत्तिकै भएको होइन। हामीले सुरुङ मार्ग अथवा रेलमार्ग बनाउँदा बीआरआई अन्तर्गतको परियोजनामा उसले अनुदान दिने होइन, सहुलियतपूर्ण ऋण आउने होला अथवा कुनै सहयोग माध्यमबाट हामी ती चिजमा लगानी गर्छौँ, हाम्रो पनि लगानी हुन्छ, ठुलै खर्च हुन्छ। पछि ती चिजहरू पनि अथवा रेलमार्ग भनौँ सुरुङ मार्ग भनौँ, ती सेतो हात्तीका रूपमा रह्यो भने त्यो त निर्माण गर्दा पनि हाम्रा श्रमिकहरूले रोजगारी नपाउने अवस्था हुन्छ चिनिया प्रोजेक्टहरूमा, कतिपय चिनिया सहयोगकै प्रोजेक्टहरूमा। त्यस्तो हुँदा थप क्षति पो बेहोर्नु पर्ने हो कि, कतिपयको आशंका यसमा पनि छ।
यस्तो छ, यो चाहिँ कहाँनेरि चाहिँ भयो भने यो भन्नलाई पोखराको पनि अब चाइनाले चाहिँ यो बीआरआई भनेको छ, नेपालले होइन भनेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको जुन बीआरआईको जुन अहिले सम्झौता गरे, अहिले सम्झौता गरेर बन्ने भनेको चाहिँ फ्रेमवर्क मात्रै हो। तर एक्ज्याक्टली बीआरआई चाहिँ के हो त भन्दा बीआरआईमा सम्झौता गरेपछि हामीले चाइनासँग लोनै ल्याएर काम गर्नुपर्छ भन्ने मात्रै चाहिँ होइन, मात्रै भनेको छु है मैले। त्यो चाहिँ हो के भने जस्तै बीआरआई अन्तर्गत उसले रोड कन्स्ट्रक्सन गरेर अर्को ठाउँसम्म हामीले रोड छुवाएर लगिदिन्छ। उसको अवधारणा के हो त भन्दा सन् 2007-8 जुन आर्थिक मन्दी विश्वव्यापी थियो त्यसबाट जोगिनको लागि उसले 12-14वटा नयाँ सिटीहरू बनाएर त्यसलाई एउटै चाहिँ रोडले जोडेर त्यो जुन मन्दीबाट चाहिँ उसको देशलाई जोगाएको थियो, त्यसै गरी यो एसियालाई नै एउटा हब बनाउन, त्यसलाई नै इन्टरनेसनल गरेर एउटा हब बनाउन खोजेको हो।
उसले त्यो एसियालाई कनेक्ट गर्न चाहन्छ।
त्यसले गर्दाखेरि यदि त्यो रोड जोडिसकेपछि कुनै एउटा प्रोजेक्ट बन्ने भयो, नेपालले आफैले प्रोजेक्ट छान्ने हो, कुन प्रोजेक्ट नेपाललाई चाहिन्छ त्यो प्रोजेक्ट नेपालले आफै छान्ने हो, त्यसको मोडालिटी पनि आफैले बनाउने हो। र जस्तै भनौँ तपाईँलाई 1 खर्ब डलरको प्रोजेक्ट नेपालले छानो, कुनै विद्युत उत्पादन गरेर विदेशमा बेच्ने खालको या अरू कुनै भने त्यसमा चाहिँ मानिलिउँ एकदम 50-50 चाहिँ चाइनाले 50 नेपालले 50 लगानी 50-50% लगानी गर्ने भयो भने सक्छ नेपालले भने 50% लगानी गर्ने भनेर पहिला उसले चाहिँ के गर्छ भने यस्तो खालको योजना छ, यसमा 50% नेपालले लगानी गर्छ, 50% गर्नको लागि आह्वान गर्छ, त्यसमा चाइना पनि आउन सक्छ, अमेरिका पनि आउन सक्छ, तपाईँको चाहिँ साउदी अरेबियाका, दक्षिण कोरिया लगायत साउदी अरेबियाका देशहरू पनि आउन सक्छन्, चाइना नै आउनुपर्छ भन्ने छैन। तर त्यो आइसकिसकेपछि त्यो कति पर्सेन्ट त नेपालले जति सक्छ त्यति 30% मात्रै लगानी गर्छु पनि भन्न पाउँछ, 70% लगानी गर्ने आऊ भनेर उसले नाफा 30%को मात्रै पाउँछ। र त्यसमा क्यापिटल के के हुनसक्छ त, पैसै सबै ऋणै ल्याउनुपर्छ भन्ने पनि छैन। जस्तै त्यहाँ मेन पावर प्रयोग हुन्छ, नेपालको मेन पावर प्रयोग हुन्छ, नेपालको भूमि प्रयोग हुन्छ, यदि इलेक्ट्रिसिटी हो भने नेपालको जलस्रोत प्रयोग हुन्छ, अनि त्यस वातावरण जुन बिग्रिने कुराहरू छ त्यसलाई पनि क्यापिटलाइज गरिन्छ। ती सबै कुराहरू गर्दा 30% कभरेज गऱ्यो भनेदेखि त नेपालले लगानी नै गर्नु पाएन। होइन, 30% कभरेज गरेन भने अब आउँछ ऋण र लोनको कुरा। अब त्यहाँ चाहिँ के आउँछ भने सहुलियत लिने कि ऋण लिने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हो। तिनवटा स्टेप हुने यसका। पहिलो स्टेपमा जुन 14मा चाहिँ सैद्धान्तिक सहमति गरेर 17 मेमा हस्ताक्षर गर्यो, त्यो पहिलो अवस्था पुरा भयो पहिलो स्टेज। दोस्रो स्टेजमा अब जाने भनेर जुन सम्झौता गरायो त्यो दोस्रो स्टेज गरियो। अब तेस्रो स्टेजमा चाहिँ के गर्छ त उसले भने परियोजना बनाएर परियोजनाको तयारी गर्छ र अनि त्यहाँ लाग्ने पैसाको कुरा त्यसपछि हुन्छ। तर अहिले हामीले यति आउँछ र उति आउँछ, यसमा नाफा र घाटा भन्यौँ हो, तपाईँले भनेको त्यहाँ चाहिँ आशंका गर्न सकिन्छ। र त्यो ठाउँमा चाहिँ राज्यका मान्छेहरूले के गर्नुपर्छ भने आफ्नो बुद्धि लगाएर बार्गेनिङ त्यो बेला गर्ने र सकेसम्म अनुदान लिने, ऋण लिए पनि एकदमै कम पैसामा ऋण लिने र सकेसम्म आफूले सकिँदैन भने कम प्रतिशत चाहिँ आफ्नोमा राख्ने। अघि मैले भनेका 4वटा अरू 5वटा केही चिज पनि हुन्छ।
हजुर, यसमा चाहिँ
यसरी गइयो भने सहज होला जस्तो लाग्छ मलाई।
चिनको कन्सेप्ट चाहिँ वान बेल्ट वान रोडबाट बीआरआईमा आउँदाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभ भयो र अहिले कर्पोरेसन भनेर हाम्रोमा आइपुग्यो होइन।
इनिसिएटिभ हो, कर्पोरेसन हो, कर्पोरेसन भनेर आयो।
हाम्रो आइपुग्दाखेरि हो, यसरी आइपुग्दाखेरि चाहिँ चिनको पनि हामीप्रति अथवा नेपालसँग गर्ने समझदारीमा अन्यल नै कायम हो, चिन पनि अन्यलमा छ नेपालसँग भनेको कतै न कतै मिसअन्डरस्ट्यान्डिङ भइरहेको अवस्था हो।
यस्तो छ हो, चीन एउटा कुरामा मात्रै मैले जसरी चीनलाई बुझिरहेछु त्यो हेर्दाखेरि चाहिँ मैले एउटा कुरामा मात्रै चाहिँ उसको आशंका देखिन्छ। एउटा के छ भने नेपालले सम्झौता गर्छ तर समयमा कार्यान्वयन गर्दैन। यो पनि त 7 वर्ष भयो, यसलाई अगाडि बढाएन नेपालले, अब यो पनि कति समयमा ढिलो चाँडो गर्छ भन्ने एउटा आशंका चाहिँ चीनसँग पनि छ। तर त्यो आशंका मात्रै हो। त्यहाँभन्दा अहिले यहाँ हल्ला फिजाएको जस्तो चीनले पनि पत्याएन, भारतले पनि नेपाल प्रधानमन्त्रीलाई बोलाएन वा चीनले अब फेरि पनि पत्याउँदैन, त्यो चाहिँ होइन। उसले के बुझिरहेछ भने यो बीआरआई नेपालका लागि मात्रै होइन, विश्वका धेरैवटा देशहरूको लागि जोडिन्छ भने अन्त्य कार्यान्वयन काजाकिस्तानबाट 13मा सुरु भएको, तपाईँको अरू देशमा पनि अलिक समय लिएको छ क्या, र अरू देशमा पनि अध्ययन भएको छ, अरू देशमा पनि कहीँ गिजो लिएको पनि छ, कहीँ दबाबमा काम नभएको होला, हाम्रोमा पनि कति दबाबले काम, त्यसले गर्दा नेपालमा मात्रै भएको भए चाहिँ कम्प्लिट रूपमा नेगेटिभ छ चाइना भन्न मिल्थ्यो, तर अलिकति ढिलो गर्ने वर्गमा नेपाल छ, छिटो गर भन्ने पक्षमा चाहिँ चाइना छ, अलिकति सङ्केत चाहिँ छ गर्दै हुन्थ्यो भनेर।
धेरै ठाउँमा कार्यान्वयन गइसकेको छ।
तर यहाँ बजारमा हल्ला गरे जस्तो चाइनाले सहयोग गरेन, त्यो चाहिँ होइन। तपाईँ हेर्नुभयो होला नि मिटिङ, प्रधानमन्त्रीसँगको मिटिङ कति सौहार्दपूर्ण वातावरण भएको छ, के अरे राष्ट्रपतिसँग पनि धेरै सौहार्द भनेपछि त्यो नै आफैमा सकारात्मक देख्छु है म चाहिँ। र अघि भनेको कुरामा चाहिँ नेपाललाई लस हुने वा चाहिँ नेपाल चाहिँ धेरै आशंकित हुने सशङ्कित हुने त्यस्तो अवस्था चाहिँ छैन।
अनि यो कार्यान्वयनको ढिलाइ चाहिँ किन भयो त? भूराजनीतिक कारणले हो? जस्तो हामी त चीन भन्न साथ भारत सम्झिन्छौँ, यतापट्टि चीनमा जाने भन्न साथ भारतमा किन नगएको, भारतबाट निम्ति आएन कि भन्ने टाइपले हामी सोच्दै जान्छौँ।
हो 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 हो,
यो कार्यान्वयनको कुरालाई चाहिँ त्यसले असर गरे हो?
यस्तो छ। यो चाहिँ दुईवटा कुरा आयो यहाँ, भारत गयो न किन चीन गयो भन्ने कुरा।
त्यो एउटा राजनीतिक कुरा भयो।
हाम्रो मानसिकता चाहिँ कस्तो छ भनेदेखि प्रधानमन्त्री भएपछि विदेशै जानुपर्छ, त्यो एउटा अर्को, र विदेश जाँदा पनि भारतै जानुपर्छ, त्यो चाहिँ होइन। किनभने नेपाल एउटा सार्वभौम मुलुक हो होइन, उसको आवश्यकता अनुसार ऊ भारत पहिला पनि जान सक्छ, चीन पनि जान सक्छ, नेपाल र भारत र चीन नगएर अर्को कुनै पनि देश पनि जान सक्छ। त्यो नेपालको आवश्यकता र त्यो देशको आवश्यकता त्यसले बोलाएको आधारलाई आधार मानिन्छ। त्यसले गर्दा अहिले चाहिँ भारत नगएको कारणले भारत रिसाइरहेछ, चाइना खुसी भइरहेछ, त्यो पनि होइन। र अर्को कुरा चाहिँ तपाईँले भनेको दोस्रो सत्य कुरा चाहिँ के हो भने यो भूराजनीतिक कारणले गर्दा कहीँ न कहीँ यो कार्यान्वयनमा समस्या भएको चाहिँ ढिलो हुने चाहिँ हो नै, दबाब चाहिँ हो नै। तर दबाब पनि कहिलेसम्म झेल, मतलब कहिलेसम्म दिन सक्छन् भनेर दिएर सधैँ दबाब दिएर उहाँले रोक्ने कुरो पनि दुईटै कुरा हो।
उनीहरूले दबाब दिएका हुन् कि हामीले आफै महसुस गरेका हौँ?
हामी चाहिँ हाम्रो चाहिँ कस्तो छ भने नि, म कहिलेकाहीँ भन्छौँ नि, हामी दिल्लीमा पानी पर्दा हामी आफै छाता ओढ्छौँ क्या, यहाँ दिल्लीको हावापानी यता आउँछ भनेर भनेको हुँदैन मौसम विज्ञले, तर हामी आफै छाता खोल्छौँ क्या यहाँ। त्यो खालको अवस्था चाहिँ नेताहरूमा पनि लघुताभास पनि छ एउटा कुरा।
लघुताभास हो त्यो।
अर्को कुरा म त दिल्लीको नेपालको 77 जिल्लाको विकास हेरेर पछि दिल्लीमा पनि अलिकति हेर्नुपर्छ भनेर दुई चार पटक दिल्ली गएर आएको मान्छे म। त्यहाँको जनता र त्यहाँको व्यापारी लगायतसँग नेपाललाई हेर्ने दृष्टिकोण हामीले सोचेन धेरै सकारात्मक छ। तपाईँ कतिपय त मैले के भेटाएँ भने इभन हस्पिटलहरूमा पनि त्यो र शिक्षालयहरूमा पनि त्यो भेटेँ। पशुपतिबाट म सिधै आएको भनौँ भने प्रसाद लिएर तपाईँ जानु भने खुट्टामा पनि ढोक्छन्, त्योसम्मको इन्डियामा श्रद्धा छ अहिले पनि।
त्यो श्रद्धा छ भनौँ न।
मात्रै समस्या चाहिँ केही राजनीतिज्ञहरूमा र लगभग लगभग त्यहाँको कर्मचारी तन्त्रमा चाहिँ तपाईँ एयरपोर्टदेखि नै त्यो खालको सोचाइ चाहिँ अब नेपाली भन्ने बित्तिकै अलिकति छामछुमदेखि लिएर अलिकति गर्ने दृष्टिकोण यताउति त्यो चाहिँ फरक छँदैछ होइन, त्यो मात्रै हो। त्यसले गर्दा सबैमा भारत नकारात्मक मात्रै पनि छैन, तर पनि यो बीआरआईको सन्दर्भमा चाहिँ कहीँ न कहीँ सशङ्कित छ भारत पनि, र स्वाभाविक पनि हुन्छ क्या, किन उसको सुरक्षा चासोको कुरा पनि हुनसक्छ। र मैले अघि नै भारतबाट पनि
यसमा म थोरै जोड्न चाहेँ। जस्तो चीनसँग पनि 220 केभिए प्रसारण लाइन जोड्ने कुरा भयो र भारतसँग त हाम्रो 10,000 मेगावाटको सहमति नै भइसक्यो, हामीले इन्टरकन्टिनेन्टल नै निर्यात गरिसक्यौँ, हाम्रो सुरुवातै भइसक्यो।
सक्यौँ
भनेपछि यसले नेपालको जलविद्युत क्षेत्रमा एउटा खालको खुसी छ, उत्साहित छ, तर त्यहाँनिर अझ धेरै त्रास पनि छ।
हो, छ छ
भोलि बिहान चाइनाले आफ्नो मात्रै प्रोडक्ट लैजाने, आफूले लगानी गरेको प्रोडक्ट लैजाने, इन्डियाले त घोषितै रूपमा, चाइनाको पनि लगभग घोषितै हो प्रोडक्ट लैजाने।
हुन्छ
अनि हामी चाहिँ बिचमा के गर्ने त? हाम्रा लगानीकर्ताहरूले उत्पादन गरेको चिज हामी तेस्रो देशमा मात्रै बेच्ने अथवा हाम्रो मुलुकमा मात्रै खपत गरेर हामी हुन सक्छौँ, हामी समृद्ध हुन सक्छौँ भन्ने खालको आशंका संशय पनि छ।
हो। यो सबभन्दा ठुलो आशंका। र कतिपय चाहिँ हाइड्रोमा पहिला जति उत्साह थियो लगानी गर्न, अहिले पछिल्लो अवस्थामा कतिपय मान्छेहरू हाइड्रोमा लगानी गर्न अलिक सोच्न थालेको अवस्था यो कारणले पनि हो। र कस्तो अचम्म छ भने चाइनाले लगानी गरेको त भारतले घोषणा गर्छ, लाँदै लाँदैन, बरु अर्को कुनै देशले आएर लगानी गरिदियो भने त्यो चाहिँ लान सक्छ।
लाँदैन,
चाइनाको पनि अवस्था त्यो हो, लान पनि दिँदैन।
उसले आफूले पनि लाँदैन, उसको देशको बाटो लान पनि दिँदैन।
सबैभन्दा दुःखद कुरा यो हो। यो चाहिँ अलिकति सानो देशलाई ठुलो देशले अलिकति बढी, ठुलो माछाले सानो माछा खाएको भने जस्तो अलिकति बढी हेपाइ नै हो यो चाहिँ उसको अन्त्य गर्ने। तर यो अन्त्य गर्ने सन्दर्भ चाहिँ मैले अघि जोड्दै गरेको कूटनीति पहलै हो।
जस्तै कतिपय कुराहरू कतिपय नेताहरू हेर्दाखेरि भारतले नचाहँदा नचाहँदा पनि कति चिज बुझाउन गएको भेट्टाइएको छ क्या। अहिले त्यो राजनीति विश्लेषकहरूले गर्नु होला, तर मैले सङ्केत गरेँ, राजनीति त तपाईँ पनि बुझ्छौँ, यद्यपि अर्थको कार्यक्रम भएको हुनाले हामी त्यता जान खोज्दैनौँ। कहिलेकाहीँ त्यो समस्याहरू पनि हुन्छ। र अर्को कुरा भारतलाई हामीले चाहिँ के बुझाउनुपर्छ भने भारतले चाइनाले गरेको लगानी गरेका बैङ्कहरूबाट अरबौँ खरबौँ पैसा लिएर उसले आफ्नो विकास गरिरहेछ, हामीले पनि त्यही लिन खोजेको हो।
छ।
एउटा कुरा छ त विकास गरिरहेछ भनेपछि त्यसमा चाहिँ त्यो एउटा बुझाउन सकिएन।
गुजरातै भारतले चिनिया लगानीमा विकास गरे हो भने त
अर्को कुरा चाहिँ अघि मैले भने नि, भारतबाट पनि रेल आउने गरिकन सहमति गरौँ, चाइनाबाट पनि आउने गरेर यसरी दुइटालाई बराबर ब्यालेन्स लान सक्नुपर्छ त्यो हामीले। र विद्युतको कुरा पनि तपाईँले भनेको त्यो चाहिँ कसरी चाहिँ अब नेपालले त्यसलाई चाहिँ डिल गर्छ दुईवटा देशहरूको बिचमा भन्ने नै कुरा हो। अब हामीसँग चाहिँ के भयो भने अघि तपाईँले भने जस्तो लघुदाभास के केही पनि छैन, भारतले मान्दै मान्दैन, ठिकै छ, भारतले भनेको भन्दा दायाँ बायाँ नजाउँ वा चाइनाले वा अर्को कुनै देशले भन्ने भयो भने त जसले पनि त्यो उनीहरूले ठाउँ पाएपछि त फाइदा लिन खोज्ने नै हो। त्यसको लागि कुटनीति पहल गर्ने र आन्तरिक उत्पादन वृद्धि गरेर हाम्रा पनि केही चिजहरूमा भारतलाई आत्मनिर्भर बनाउने नै हो यसको विकल्प। कि त कुटनीतिक रूपमा स्ट्रङ हुन सक्नु पर्यो, छिमेकीसँग झगडा गर्ने कुरो भएन, ताकि उसले जसरी नेपालको भारतको केही सामान नेपाल आउँछ भने त्यसै गरी सजिलै भारतको पनि नेपालको पनि भारत जान पाउनुपर्छ, वा हामीले भारतबाट सामान ल्याउँदा यहाँ कुन देशको लगानी छ भनेर खोजेका छैनौँ नि। हामीलाई चाहिएको वस्तु तथा सेवा हामीले सस्तो मूल्यमा पायौँ भने ती हामीले निर्यात आयात गरेका छौँ। ठ्याक्कै भारतलाई पनि त्यो त बराबरीको रूपमा चाहिँ त्यो त डाइलेक्ट गर्न सक्नु पर्यो त्यहाँ बसेकाहरूले। तर पहिल्यै मेरो सत्ता चाहिँ टेकाइदिनुहोस्, यो लिने कुरा त लिनुहोस् न, मेरो त व्यक्तिगत जाने होइन भन्ने ढङ्गले चाहिँ हाम्रा चाहिँ नेतृत्व त्यहाँ जान्छ भने त उसले त स्वाभाविक लिन्छ। त्यसले गर्दा यसलाई मिलाउने काम चाहिँ हाम्रो नेतृत्वकै हो।
यो हजुर, यो पृष्ठभूमिमा, यो ब्याकग्राउन्डमा चाहिँ अहिलेको सरकारले अलिकति बलियो स्ट्यान्ड लिएको हो।
हो, पक्कै हो। तपाईँलाई भनौँ केपी ओलीको गुण अवगुण पनि छन्, त्यो समय आउँदा केलाउँला। अहिले चाहिँ हामी अलिकति कहिलेकाहीँ सकारात्मक कुरा पनि गरौँ। एउटा कुरामा यो जुन राष्ट्रियताको कुरामा र चाइना र इन्डियालाई बराबरी मान्छेले चाहिँ चाइनातिर कहिलेकाहीँ नजिक भएको भन्ने खालका आरोपहरू लगाउँछन्, तर त्यो चाहिँ होइन। मैले देखेको चाहिँ एउटा मात्र नेतृत्व उहाँले दुईतिरै बराबरी रूपमा लानुपर्छ। अघिल्लो पटक पनि चाइनासँग सम्झौताहरू गरेकै हो, धेरै सम्झौताहरू गरे, सरकार ढल्नु एउटा कारण त्यो पनि हो भनिन्छ, अथवा चुच्चे नक्सा लगायतको त्यो 3.5 वर्षको सरकारमा त्यो कुरा गरिन्छ, त्यो छुट्टै विश्लेषण गरौँला। तर अलिकति स्ट्यान्ड लिएको र अहिले चाहिँ दुईवटा पार्टी एक ठाउँ भएको हुनाले पनि अरूको खासै हल्ला खल्लाको खासै त्यो अर्थ पनि रहेन र अलिकति चाइनासँग र भारतसँग नवदुरी समान दूरी राख्ने र चाइनासँग पनि हामीले सम्बन्ध विकास गरेर केही न केही नाकाहरूले खुकुलो बनाएर सहज ढङ्गले वस्तु सेवा आयात गर्नको लागि सहजीकरण गरेको चाहिँ अहिलेको सरकारले हो।
हजुर, र प्रधानमन्त्री केपी शर्मा ओलीले बेजिङमा रहँदाखेरि अहिले नेपालमा लगानी गर्नका लागि एकदम उपयुक्त वातावरण बनेको छ पनि भन्नुभएको छ उहाँले। त्यो कुराले चाहिँ केही प्रभाव पार्न सक्छ?
हो, त्यो प्रभाव पार्छ र त्यो कुरा सत्य पनि हो। किनभने तपाईँ हेर्नुभयो भने
यत्तिकै भन्ने कुरा र देशका पक्षमा उहाँले हाम्रोमा ठिक छ भन्ने कुरा र त्यसैलाई अलिकति गम्भीर रूपमै सोचेर लिने कुरामा केही फरक हुन्छ कि?
म त्यहीँ आउँदैछु। जस्तै तपाईँ खालि केपी ओलीको अहिले सरकार बनेपछि मात्रै होइन कि अलिक अगाडिदेखि नै अलिकति वातावरण बन्दै गएको छ। तपाईँ नारा जुलुसहरू पनि कम हुने र नारा जुलुस भयो भने पनि खासै त्यो लामो समय नजाने, अनावश्यक रूपमा बन्द सानो घटना भयो भने पनि नेपाल बन्द गरिदिने, यति धेरै चन्दा माग्ने, चन्दा मागेर त्यो उद्योगीहरूलाई हेरासमेन्ट गराउने, यी सारा कुराहरू चाहिँ यी कुराहरूमा कमी भएको छ। एउटा कुरा केही न केही राजनीतिक रूपमा अलिकति सरकार छिटो परिवर्तन भए पनि त्यो पाटोमा अलिकति स्थायित्व भएको छ, त्यसले गर्दा एउटा वातावरण बनेको भन्ने सन्दर्भ ठिक पनि हो। र अर्को कुरा चाहिँ हामीले सधैँभरि के गरिरहन्छौँ भने हामीसँग पैसा छैन, पैसा नभएको देशै आफैमा कमजोर हुन्छ, जोसँग लगानी र पैसा धेरै छ ऊ सक्षम छ होइन। चाइनालाई अथवा चाइना जस्ता केही देशहरूलाई अहिले आफ्नो लगानी अर्को देशमा लगेर गएर उत्पादन गर्ने र आफ्ना मान्छेहरूलाई रोजगार दिने, अहिले चाइनामा आफ्नालाई रोजगारी दिनु पनि छ। तपाईँलाई अर्को पनि घटना भनिदिउँ, अहिले चाहिँ अमेरिकाले चाहिँ ट्याक्स चाइनिज गुड्सहरूमा ट्याक्स बढाइदियो, त्यसको फुलफिल गर्नको लागि चाइनाले अहिले धेरैवटा देशको चाहिँ पर्यटन खुला गरिदियो र त्यसलाई फुलफिल गर्छ उसले, त्यो स्ट्राटेजी छ। त्यस्तै स्ट्राटेजी नेपालले अपनाउनुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ र उसले आफ्नो चाहिँ लगानी कहाँ लगेर सुरक्षित गर्ने र कहाँ लगेर लगानी गरेर अहिले लगानी गर्न आफ्नै देश चाहिन्छ, जरुरी छैन नि। अमेरिकाका 20वटा 50वटा कम्पनी चाइनामा स्थापना भएका छन्, इन्डियाका एकदम ब्रान्डेड कम्पनीहरूको वस्तु तथा वस्तुहरू चाइनामा उत्पादन हुन्छ। त्यसले गर्दा चाइनाका हरेक कुराहरू यहाँ नेपालमा उत्पादन, त्यसलाई अलिकति यी सबै कुराहरूलाई हेर्दाखेरि केही न केही हदसम्म चाहिँ वातावरण सहज भएकै हो नेपालमा लगानी गर्नलाई।
आउन सक्छ लगानी, थपिन सक्छ?
आउन सक्छ, तर दुई तिनवटा कुराहरू गर्नुपर्छ। एउटा कुरा के गर्नुपर्छ भने त्यो जुन दर्ता छ, दर्ता प्रक्रिया सजिलो बनाइदिनुपर्छ। एक
लगानी सम्बन्धी त धेरै कानुनहरू संशोधन गरेर अस्ति एकैपटक
काम हो, त्यो एउटा पक्ष छ। अर्को के छ भनेदेखि तपाईँ उसले लगानी गरेको त्यो उत्पादनको बजारलाई सुनिश्चित गरिदिनुपर्छ।
प्रोफिट उसले सजिलै लान पाउने भइसकेको छ अहिले।
दोस्रो, नाफा सजिलै लान पाउने, उसले बेचेर लाँदा पनि लान पाउने। अनि करमा चाहिँ सबभन्दा बढी चाहिँ उनीहरू सशङ्कित भएको लगानीकर्ताहरू अहिले मैले देखेको चाहिँ नेपालको जुन पोलिसीहरू पटक पटक चेन्ज भइरहन्छन्, कर नीति लगायतका नीतिहरू, त्यसमा चाहिँ विश्व सशङ्कित छ अहिले पनि, आर्थिक नीतिहरू विशेष गरेर। किनभने तपाईँ एउटा नीतिमा बस्छ अनि बिचमा नीति परिवर्तन भएपछि उसलाई समस्या हुन्छ। त्यो कुराहरूमा नीतिगत स्थिरता गरिदिने, करमा एउटा फिक्स गरिदिने, करमा पटक पटक परिवर्तन नगरिदिने, रातारात करका दरमा परिवर्तन नगर्ने, यो खालको यी कुराहरू मिलायो भने मलाई लाग्छ अब चाहिँ नेपाल विश्वलाई लगानी गर्नको लागि एउटा वातावरण योग्य भूमि हो भन्ने मलाई लाग्छ।
यो करका विषयमा म थोरै जिज्ञासा राखिहालेँ। करका दरहरू हामी आफ्नो रुचिमा परिवर्तन गर्छौँ कि त्यसमा पनि कुनै प्रभावका रुचिमा?
सबैभन्दा दुःखद कुरा दोस्रो कुरा हो। एउटा करको विद्यार्थीको हिसाबले हामीले कतिपय कुराहरू हाम्रा आवश्यकता अनुसार पनि परिवर्तन भएका छन्। कतिपय कुराहरू चाहिँ हामीले दबाबमा, कर चाहिँ दबाबमा, जस्तै तपाईँलाई भनौँ न, अगाडि जुन बेलामा सीसीटीभी फुटेज हरायो, त्यो सीसीटीभी फुटेज हराएको बेलामा अर्को पनि एउटा निर्णय भएको छ। के भएको छ भने कुनै एउटा चाहिँ शक्तिशाली नेताको छोराले उत्पादन गर्ने सेनिटरी प्याड बाहिरबाट ल्याउने, त्यो बाहिरबाट ल्याउनेमा करको दर हेरफेर गरेर सहज बनाइदियो र यहाँका हजारौँ मान्छेले गरेका लगानी सेनिटरी प्याडहरू लगभग 3500 वटा साना ठुला कम्पनीहरू थिए, ती धराशायी हुने अवस्था आयो। त्यस कारण त्यो त अर्काको इन्ट्रेस्टमा चाहिँ करको दर परिवर्तन भयो हो नि त। कुनै कुनै हाम्रामा हुन्छ नि, अधिकांश चाहिँ अर्काका यसमा पनि करका दर परिवर्तन हुन्छन्, त्यो भयो भने हाम्रा लागि चाहिँ दुःखद हुन्छ।
हजुर, हामी अन्ततिर आइसक्यौँ, बीआरआईकै विषयमा थियौँ र बीआरआई फ्रेमवर्कमा हस्ताक्षर हुँदै गर्दाखेरि आजैका अखबारहरूमा, हिजोका अखबारहरूमा पनि र बाहिर पनि हुने चर्चाहरूमा अझै कन्फ्युजन देखिन्छ। यो यसमा एड भन्ने शब्द एड गरिएको छ, इनिसिएटिभको ठाउँमा कर्पोरेसन राखिएको छ।
कर्पोरेट
यस्ता यस्ता चिजले चाहिँ अनुदान हो कि ऋण हो भन्नेमा अझै धेरै संशय छ। ठ्याक्कै हामीले के निष्कर्ष निकालौँ, यो के भनेर बुझौँ होला?
यस्तो हो, मैले अघि पनि भने यो अनुदान पनि होइन, ऋण पनि होइन, यो परियोजना हो। त्यो परियोजना कार्यान्वयन गर्ने बेलामा अब चाहिँ चाहिने चिज ऋण र अनुदान चाहिँ त्यतिखेर हो र त्यो चाहिँ त्यही बेलामा अथवा त्योभन्दा केही अगाडि चाहिँ यसलाई चाहिँ बार्गेनिङ गरेर टुङ्ग्याउनुपर्छ। चाइनाले त्यो गरेको कारण चाहिँ के हो भने सबै उसले चाहिँ अहिले नै अनुदानमा भन्दाखेरि सधैँ बेला अनुदान माग्न आइरहँदा सबै प्रोजेक्टमा अनुदान दिन सकिँदैन र नेपालमा हामीले पनि प्रोजेक्ट चलाउनुपर्छ भन्ने सन्दर्भमा 100% दिन तयार नभएको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि केही केही अनुदान हुन आउँछ, केही केही ऋण हुन्छ। त्यो यस्तो हुन्छ नि त, 10वटा प्रोजेक्ट भयो भने एउटामा अनुदान आउन सक्छ, अर्कोमा ऋण आउन सक्छ, अर्कोमा आधा आधा ऋण अनुदान सहुलियतपूर्ण आउन सक्छ, यसरी फरक फरक हुनसक्छ क्या।
सहुलियतपूर्ण ऋण आउन सक्छ होइन?
त्यसले गर्दा अहिले कसैले पनि यो ठ्याक्कै अनुदान हो या ठ्याक्कै ऋण हो भनिरहँदाखेरि यो चाहिँ आधा मात्रै विश्लेषण हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, यो छोटकरीमा जस्तो हामी विश्व ब्याङ्कको सबैभन्दा बढी ठुलो ऋणी होला भनेको सबैभन्दा बढी ल्याउँछौँ होला, एडिबीबाट हामी ल्याउँछौँ, अनि हामी आइएमएफबाट पनि ऋण लिएर आउँछौँ, अरू देशहरूबाट पनि ऋण लिएर आउँछौँ।
एडिबीको होला जस्तो लाग्छ मलाई। हो हो हो,
चिनिया ऋणसँग हामी किन डराएका यत्रो धेरै छलफल गर्नु परेको?
यस्तो हो। चिनिया एउटा चाहिँ बढी छलफल चाहिँ यस्तो हुन्छ, जसको ल्याउँदा पनि छलफल भएको नराम्रो कुरा होइन, तर चिनसँग बढी नकारात्मक र सशङ्कित भएको कुरा चाहिँ अहिले विश्व ट्रेन्ड के छ भने चिनको विकाससँग पश्चिमाहरू अलि बढी डराएको अथवा पुँजीवादीहरू विशेष गरेर चिनको विकाससँग चाहिँ बढी डराएको अवस्था छ। न मन्दीले असर गराएको हुन्छ उसलाई, न रोजगारी, न हरेक कुरामा। जस्तै अब त्यहाँ चाहिँ कसैले ट्याक्स लगाएर उसको सामान आउन बन्द गर्ने बित्तिकै उसले अर्को स्ट्राटेजी अपनाएर आफ्नो इकोनोमीलाई ग्रो गर्छ। 2007-8 मा अन्य देशको इकोनोमी धाराशाही हुँदा उसको इकोनोमी झन् वृद्धि भएको छ। त्यसले गर्दा त्यो कारणले गर्दा विश्वले चाहिँ एउटा आर्थिक रूपमा विश्व एकातिर, चाइना एक्लै एकातिर जस्तो देखिन्छ। त्यो कारणले अलिकति बढी सशङ्कित भएको कारणले बढी पनि डराएको अवस्था हो, त्यो डराउनु पर्दैन भन्छु म। र अर्को एउटा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ जस्तै तपाईँले भन्नुभयो नि यो बहुराष्ट्रिय कम्पनीहरूको अघि हामीले कुरा गऱ्यौँ, आइएमएफको कुरा गऱ्यौँ, एडिबीको कुरा गऱ्यौँ होइन, यी सबै कुराहरू हेर्दाखेरि तिनीहरूसँग ऋण चाहिँ हाम्रो मात्रै स्वार्थमा कुरा गर्न, डिबेट गर्न सकिने भयो। यद्यपि उनीहरूले कसैको स्वार्थमा काम गरून् अथवा नगरून्, हाम्रो स्वार्थमा चाहिँ बार्गेनिङ गरेर हाम्रो मात्रै स्वार्थ हेरिने भयो भने एउटा देशसँग ऋण लिँदा चाहिँ अथवा अनुदान लिँदा चाहिँ त्यो देशको पनि स्वार्थ जोडिने भएको कारणले पनि कहीँ सशङ्कित भएको हो कि भन्ने मलाई लाग्छ। कारण ती दुईवटा कारण हुन्। तर मलाई चाइनाको ल्याउँदाखेरि सहुलियतपूर्ण ऋण छ भने चाहे चाइनाको होस्, चाहे इन्डियाको होस्, चाहे अमेरिकाको होस्, सबै हाम्रा असल साथी हुन्, कुन छिमेकी हुन्, कुनै मित्र हुन् भने त्यहाँबाट ल्याएर लगानी गर्न हामीले त लगानी चाहिएको हो या रोजगार वृद्धि गर्नुपर्ने हो, उत्पादन वृद्धि गर्नु, हाम्रो अर्थतन्त्र चाहिँ सकारात्मकतातिर लैजानुपर्ने हो, जनताका दैनिक जीवनलाई सहज बनाउनु पर्ने हो। त्यो बनाउने सन्दर्भमा सरकारले जोसुकैसँग पनि डिल गरेर चाइनासँग जोसुकै पनि सक्छ, त्यस्तो धेरै सशङ्कित हुनु चाहिँ पर्दैन। तर कहिलेकाहीँ चाहिँ त्यो नेतृत्वले गलत निर्णय गरिदिएर त्यो निर्णय चाहिँ व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा आउने भएको कारणले जनता, नेपाली जनताले त्यो देखिरहेको भएर पनि अलिक सशङ्कित हो कि जस्तो लाग्छ मलाई।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अवसरको लागि धन्यवाद र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हामी यति बेरसम्म कार्यक्रम हेरिदिनु सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर दिलनाथ दङ्गाल, अर्थविद। बीआरआईको फ्रेमवर्कमा सम्झौता भएको छ चीनसँग प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा। यसले नेपाली अर्थतन्त्रमा कस्तो इम्प्याक्ट पार्छ र नेपालको अर्थतन्त्र कसरी चलिरहेको छ लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। यससँगै यस कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।